यहाँ स्वतन्त्र नागरिक भनिएको छ। म स्वतन्त्र होइन, म तटस्थ हो। कोही पनि मान्छे स्वतन्त्र हुन सक्दैन। यो पनि यो अहिले हामी यहाँ बोलिरहेका छौँ, यो हामी स्वतन्त्र छैनौँ। यहाँ हामी तटस्थ हुन सिक्नुपर्छ। र राजनीति यस्तो विषय हो, स्टेट पोलिसी यस्तो विषय हो जहाँ फेरि अचम्म कुरा के छ भने तटस्थ बसेर रिजल्ट दिन सकिँदैन। बडा गजब छ यहाँ। धेरै आन्दोलनहरू हामीले देखेँ। म राजनीतिक व्यक्तित्व होइन, म त्यो स्कुलिङबाट आएको पनि होइन, म साधारण एउटा प्रशासक हो। आफूले गर्ने काममा, जिम्मेवारी वहन गर्ने काममा मलाई जे म्यान्डेट दिइएको थियो, मैले तटस्थ भएर, इमान्दार भएर काम गर्दै जाँदा आज यो स्टेजमा आइपुगेँ। यति मात्रै हो। भनेपछि अलिकति केही न केही काम गर्न खोज्दा, केही न केही भोइसहरूलाई बाहिर ल्याउन खोज्दा स्वतन्त्र नागरिक भइदो रहेछ। यसमा म आफूलाई गौरव गर्छु। मैले भन्ने विषयहरू या थुप्रै पनि छन् र सुझबुझ हेर्दा, अन्डरस्ट्यान्डिङ हेर्दा मैले अहिलेसम्म जति मिडियाहरूमा, सोसियल मिडियाहरूमा टकिङहरू सुन्छु, प्राय प्राय देशका विकृतिहरू, देशका विसङ्गतिहरू प्राय प्राय सबै आइसकेका छन्। हामी तिनै विषयहरूलाई यहाँ दोहोऱ्याइराखेका छौँ। हामी केही नयाँ कुरो भन्दैनौँ। यहाँ मैले नयाँ केही पनि सुनिनँ। किन भन्दा यो देश हो, यो राष्ट्र हो, यसको पुरानो नीति छ, यसका देश छ, सबै संस्थागत छन् सबै विषयहरू। मात्रै एउटा चिजको खाँचो छ, त्यो भनेको इमान्दारिता। हामी इमान्दार छन् कि छैनौँ, मुख्य विषय त्यहाँनिर छ। मैले जुन एउटा प्रशासकको हिसाबले 35 वर्ष मैले चाहिँ काम गरेँ, त्यसमा के देखियो भने त्यहाँ कुनै पनि कुराको रोकटोक छैन, सबै कुराहरू स्पष्ट छन्। तर हामी के गर्दैनौँ, काम गर्दैनौँ, इन्फ्लुएन्समा छौँ, कसै न कसैको सम्बन्धमा छौँ, कसै न कसैले हामीलाई अप्ठ्यारो पारिराखेको छ र त्यहीँभित्र ठुलो प्ले भइराखेको छ, त्यहीँभित्र ठुल्ठुला गेम प्लानहरू भइरहेका छन् र त्यो गेम प्लान अहिले पनि छ, जस्ताको तस्तै छ, केही पनि चेन्ज भएको छैन। मैले काहीँ पनि परिवर्तन देखाएको छैन। किनभने परिवर्तन हुनको लागि तपाईँ हामी नै परिवर्तन हुनुपर्छ। जस्तै यहाँ अघि कर प्रशासनका कुराहरू उठे। कर प्रशासनको विज्ञ हुनुहुन्छ डाक्टर विमल कोइराला। उहाँले उहाँको इकोनोमिक्समै उहाँको डक्टरेट उहाँले गर्नुभएको छ। उहाँको अगाडि मैले इकोनोमिक्सको बारेमा, कर प्रशासनको बारेमा कुरो गर्नु भनेको यो मेरो लागि त्यति सुहाउँदो हुँदैन। तर मैले भोगेका कुराहरू म के भन्न चाहन्छु भने मैले पटक पटक धेरै मिडियाहरूमा, आफ्ना लेखाइहरूमा यो देशमा प्रति वर्ष 15 देखि 20 खर्ब रुपियाँको चुहावट भइराखेको छ भनेको छु। र अहिले पनि त्यो कुरोलाई म स्पष्ट गर्छु र आज पनि चुहावट भइरहेको छ। अहिले जुन एक्सन भइराखेको छ, एक्सनमा जुन रिएक्सन भइराखेको छ, त्यो रिएक्सन कसले गरिराखेको छ? धेरै कुराहरूमा होइन, हाम्रा खरिदका विषयहरू, हाम्रा बिक्रीका विषयहरू, हाम्रा उठ्तीका विषयहरू, वैदेशिक ऋणका विषयहरू, जबसम्म यी विषयहरूलाई हामी करेक्सन गर्दैनौँ नि, यो नागरिक स्वतन्त्र अभियान जन्मिरहन्छ सधैँभरि। अहिले त स्वतन्त्र भन्ने बित्तिकै मान्छेहरू डराउन थालेका छन्। पोलिटिकल पार्टिजका मान्छेसँग डराउँदैन अहिले। म स्वतन्त्र हो भनेपछि मान्छे झस्किन्छ अहिले। 18-20 देखि 25 वर्ष युवाहरूलाई देख्दा म पनि झस्किन्छु अहिले। किन थाहा छ? मलाई बडा खुसी लाग्छ, त्यहाँ लोकतन्त्रको अभ्यास भइरहेको छ। 18 देखि 25 वर्षको युवाहरूमा लोकतन्त्रको अभ्यास भइरहेको छ। यो खुसीको कुरा हो, यो एउटा पुनर्जागरण हो। यो स्कुलिङमा हामी आएका छौँ, यो राम्रो कुरा हो। तर 50% के भएको छ? ब्ल्याक छ। 50% के छ? ट्युबलाइट बडा मजाले बलेको छ। त्यसले गर्दा हामीले यो स्याडो इकोनोमीलाई, स्याडो स्टेटलाई, मैले स्याडो स्टेट किन भनेको, हाम्रो 50% सबै स्याडो छ, इन्फर्मल छ। हामीहरूमा जो कन्सियस छ त्यसैले स्याडो बनाइराखेको छ। म सिम्बोलिक कुरा गरिराखेको छु यहाँ, यहाँहरूले बुझिदिनु होला। यो सिम्बोलिक कुरा हो र बडा डेन्जर कुरा हो। जबसम्म तपाईँले त्यो स्याडोलाई डिस्क्लोज गर्नुहुन्न, यहाँ विज्ञहरूबाट म सुनिराखेको हुन्छु, युट्युबहरूमा, सोसियल मिडियामा आइराखेको हुन्छ, तर के छ भने त्यसलाई युनिट वाइज हामीले रिफर्म गर्नको लागि, युनिट वाइज त्यसलाई करेक्सन गर्नको लागि संसार बनाउने त नेतृत्वले हो नि, तपाईँ हामी त डान्सर मात्रै हो, हामी त नृत्य गर्ने मात्रै हो, सङ्गीत त अर्काकै छ। जसले सङ्गीत बनाउँछ नि रिदमिक बनाउनु पर्यो। सङ्गीत रिदमिक छ कि छैन यहाँ हाम्रोमा? बडा गाह्रो छ यो विषय। नाकाको कुरा हेर्नुहोस्, यताभन्दा उता बढी रिएक्सन भइराखेको छ। इन्फर्मल मार्केटका जो हामीले लाइसेन्स दिएर जसलाई हामीले डिलर भन्यौँ, जसलाई हामीले यस महासङ्घ भन्यौँ, उनीहरू नै इन्फर्मल मार्केटको सपोर्ट गरिराखेका छन्। एमआरपी र बिल बिजक मेरो त विषय भएको हुनाले म भन्छु है प्लिज, एमआरपी र बिल बिजक लगाउनु हुँदैन भनेर फर्मल मार्केटका लिडरहरूले घोषणा भनौँ स्पष्ट रूपमा गरिरहेका छन्। भाइ, जबसम्म हामी मार्केटको डिमान्ड र सप्लाईलाई करेक्सन गर्न सक्दैनौँ, यस्ता आन्दोलन भइरहन्छन्, 5-5 वर्षमा हुन्छन्, 5-5 वर्षमा यो आन्दोलन हुन्छ। 5 वर्ष थेगिए त हुन्थ्यो नि, पहिले त 10 वर्षसम्म थेगिन्थ्यो, अब त 3 वर्ष गयो, अब त 1 वर्ष 1.5 वर्षमा जान सक्छ। यो पोलिटिक्सले बिगारेको छैन, पोलिटिक्स इमान्दार हुन खोज्छ, तर पोलिटिक्सभित्रको जुन स्याडो छ नि, कहाँ छ त्यो हामीलाई सबैलाई थाहा छ। त्यसले गर्दा एउटा कर्मचारी तन्त्रलाई अहिले बिचरा के कसरी दौड्या होलान् है। हामीले सबै ठाउँहरूमा चाहिँ चेन्ज हुन जरुरी छ। हामी नै चेन्ज भएका छैनौँ, छौँ कि छैनौँ? 1350 पर क्यापिटा युनिट भएको डलर भएको देशमा हामी 90,000 पर क्यापिटा युनिट के अरे भएको देशको तुलना गरेर शासन गरिराखेका छौँ। जस्तै सुकुम्बासीकै कुरा गरौँ न, सुकुम्बासीको समस्या होइन यो, आप्रवासनको समस्या हो। हामीले कहिले स्टडी गऱ्यौँ आप्रवासनको? संसारमा अहिले नर्थबाट साउथतिर आप्रवासन बढेर गएको छ, साउथबाट नर्थतिर आप्रवासन बढेर गइरहेछ। यो जेनेटिक आप्रवासन हो, जेनेटिक माइग्रेसन हो। जस्तै मङ्गोलियाको स्थिति हेर्नुहुन्छ भने टोटल 3% ल्यान्डमा टोटल मङ्गोलिया बसेको छ देश। जापानको स्थिति हेर्नुहुन्छ भने टोटल 5%मा चाहिँ टोटल पपुलेसन बसिराखेको छ अहिले। इन्डियामा हाम्रोभन्दा ठुलो माइग्रेसन छ। नेपालको तपाईँको यो जेनेटिक माइग्रेसन हो यो है। तर हामीले कहिले आप्रवासनको क्वेसन उठायौँ यसमा? यो सुकुम्बासीको समस्या आजदेखि होइन, 36 सालदेखि हो, यो 8 सालदेखिको हो। हाम्रोमा 5-6 चोटि आप्रवासन भइसकेको छ। 2008 सालमा एकपल्ट आप्रवासन भयो, 2018 सालमा एकपल्ट आप्रवासन भयो, 2036 सालमा आप्रवासन भयो, जङ्गल फाँडियो। 2047-47 सालमा एउटा डेमोक्रेटिक रेनेसा आयो। 64-65 सालमा माओवादी, अहिले पनि फेरि एउटा आप्रवासन सुरु भएको छ। यो आप्रवासनले के गरेको छ, एउटा ठुलो एउटा प्रब्लम ल्याएको छ। यो त्यसले गर्दाखेरि हामीले कुनै पनि रिसोर्समा गएर प्रब्लम खोज्नुपर्छ, कहाँनिर आइडेन्टिफाई गर्ने प्रब्लम भनेर हामीले खोज्नुपर्छ। त्यसपछि मात्रै हामी स्वतन्त्र नागरिक हुन्छौँ, त्यसपछि मात्रै हाम्रो व्याख्या स्वतन्त्र हुन्छ है। अहिले धेरै कुराहरूमा हेर्नुहोस्, आज अहिले गएर एयरपोर्टमा हेर्नुहोस्, 2000देखि 3000 हाम्रा मान्छेहरू बाहिर गइराखेका छन्। यो कुरो सबैलाई थाहा छ, किनभने जबसम्म उत्पादन र रोजगारी र बजारको बिचमा त्रिकोणात्मक सम्बन्ध हुँदैन हैन, तबसम्म यो प्रब्लम हट्दैन। यो म हटाइदिन्छु, म सबै मान्छेहरूलाई 100 दिनमा रोजगारी दिन्छु भनेर यी क्यारिस्मेटिक कुराहरू गरेर बजारमा चेन्ज आउँदैन। मार्जिनल पिपुलहरूलाई मैले भनेको थिएँ, प्रत्येक नेपालीहरूको हातमा क्रेडिट कार्ड ल्याउन सकिन्छ। अस्ति पनि एउटा इन्टरभ्यूमा मैले भनेको थिएँ, तपाईँ हाम्रो गोजीमा क्रेडिट कार्ड छ, हामी खर्च गरिरहेका छौँ पैसा। एउटा सीमान्त विद्यार्थीले, कृषकले वर्षको 5-6 लाख रुपियाँ आम्दानी र खर्च हेर्दाखेरि देखिन्छ, उसले कसका लागि खर्च गरिरहेको छ। आज क्रेडिट कार्डको आकर्षण छ, हामी प्रत्येकको हातमा, कतिजनाको हातमा छ क्रेडिट कार्ड। यस्ता खालका माइनर सीमान्त विषयहरूलाई जबसम्म हामी रिसोर्समा गएर हैन यसलाई हामी समस्या समाधान गर्दैनौँ, प्रब्लमको आइडेन्टिफाई गर्दैनौँ, हामी सोल्युसनमा जाँदैनौँ, तबसम्म यस्ता स्वतन्त्र नागरिक अभियानहरू जन्मिन्छन्। ऋषिजीलाई त धेरै धन्यवाद, उहाँलाई त म किन पनि धन्यवाद दिन चाहन्छु भने जेनजी आन्दोलनभन्दा अगाडि म वाणिज्य विभागको महानिर्देशक थिएँ। त्यतिखेर मैले उठाएका विषय हुन् यी, त्यो तातो विषयमा उठाएको, तातो समयमा उठाएको, त्यतिखेर कुलिङ भइसकेको छ। त्यतिखेर ऋषिजीको जुन एउटा केही न केही चेन्ज गरौँ, रिफर्म गरौँ भन्ने जुन धङधङ्ती थियो, मैले उहाँलाई पर्सनल पनि भन्ने गर्छु, पछिल्लो समय तपाईँमा बडा राम्रो एउटा खारिएको व्यक्तित्व डेभलप भइराखेको छ। यो व्यक्तित्वलाई तपाईँले उपयोग गर्नुहोस्। मैले अस्ति पनि भनेको थिएँ र आज यो गर्नुभयो, उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु।
त्यसले गर्दा हामी के छ भने हामी टकिङमा टकिङ गर्ने टक हामी त्यसले केही पनि हुनेवाला छैन। हेर्नुहोस्, र अर्को कुरो के पनि भन्छु भने सरकारमा बसेका जो सम्माननीयहरू हुन्छ, माननीयज्यूहरू हुन्छ, कर्मचारी तन्त्र जो छ, सिस्टम हामीसँग छ। सिस्टमलाई ओभरलुक पनि नगरौँ, सिस्टमलाई ओभरथ्रो पनि नगरौँ, सिस्टमभित्र डिसिप्लिनमा बसेर काम गरौँ। यो गर्नको लागि हामीले धेरै ठुलो पैसा खर्च गर्नु पर्दैन। भनौँ न, बीसौँ खर्ब उठाउनलाई नागरिकले एक रुपियाँ पनि खर्च गर्नु पर्दैन, व्यापारीले एक रुपियाँ पनि खर्च गर्नु पर्दैन, होइन? म त यो राजनीति विषय बुझ्दिनँ, अन्डरस्ट्यान्डिङसम्म गर्छु मैले, है। त्यसले गर्दाखेरि यहाँहरूले मलाई बोलाउनु भयो, मलाई पनि दुई सास जब्त राख्ने यहाँले के अरे।